दशकौंदेखिको परम्परागत दलप्रतिको वितृष्णा र विकल्पको खोजीमा जेनजी आन्दोलनको उदय भयो, जसले अन्तरिम सरकार गठन गर्दै फागुन 21 गते निर्वाचन गर्ने सुनिश्चित गर्यो, जहाँ बालेन शाह, हर्क साम्पाङ जस्ता नयाँ अनुहार र जेनजीहरूको दलले परम्परागत शक्तिलाई चुनौती दिने देखिएको छ। नागरिकको चेतनामा आएको परिवर्तनले अबको निर्वाचनमा जवाफदेही र विकासको स्पष्ट खाका नभएका दलहरू बढारिने निश्चित छ। यो निर्वाचन परम्परागत राजनीतिको अन्त्य र वैकल्पिक शक्तिको उदयको साक्षी बन्ने देखिन्छ। नेपाली नागरिक दशकौंदेखि राजनीतिक विकल्पको खोजीमा छन्, तर उपयुक्त विकल्प नभेटाउँदा उनीहरू अहिलेकै तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र वरिपरि नै रुमलिन बाध्य थिए। अघिल्लो निर्वाचनमा केहीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिको रूपमा देखे भने स्थानीय तहमा केही स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो सामर्थ्य देखाए, तर यो प्रयासले पनि समग्र राजनीतिक परिदृश्यलाई यथास्थितिबाट उकास्न सकेन। दलहरूको सिन्डिकेट यथावत रह्यो, भ्रष्टाचारले सीमा नाग्यो र देशले विकासको गति लिन सकेन। यही सामूहिक असन्तुष्टि अन्ततः जेनजी आन्दोलनका रूपमा प्रस्फुटित भयो। दुई दिनमै शासन सत्ता परिवर्तन गर्ने यो आन्दोलनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न सफल भयो। यससँगै अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति तोकेको छ, जसले अब नयाँ राजनीतिक शक्तिको उदय हुने संकेत दिएको छ। जेनजी आन्दोलनलाई भित्री रूपमा समर्थन गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ दलसहित निर्वाचनमा होमिने तयारीमा छन्। युवा पुस्ताका लागि उनी एक आशाको केन्द्र हुन्, जसलाई धेरैले परम्परागत दलहरूको बलियो विकल्पका रूपमा हेरेका छन्। उनको नेतृत्वमा बन्ने दलले कांग्रेस र एमाले जस्ता स्थापित शक्तिहरूलाई ठूलो चुनौती दिने निश्चित छ। यसैगरी धरान उपमहानगरका मेयर हर्क साम्पाङले पनि नयाँ दल दर्ताको तयारी गरिरहेका छन् भने ऊर्जा मन्त्री कुलमान घिसिङको नाम पनि वैकल्पिक शक्तिको रूपमा चर्चामा छ। यी नयाँ अनुहारहरूले परम्परागत दलहरूलाई सशक्त चुनौती दिने आकलन गरिएको छ। तर आसन्न निर्वाचनको मुख्य आकर्षण भनेको जेनजीहरूले गठन गर्ने राजनीतिक दल नै बन्ने निश्चित छ। दुई दिनमै देशको राजनीतिक परिदृश्य बदल्न सफल भएपछि नागरिकको आशा र विश्वास जेनजीमाथि टिकेको छ। उनीहरू एकताबद्ध भएर आगामी निर्वाचनमा सशक्त रूपमा सहभागी हुने तयारीमा छन्। दल दर्तादेखि लिएर नयाँ दलको राजनीतिक एजेन्डा तय गर्नेसम्मका विषयमा जेनजी अभियन्ताहरू निरन्तर छलफलमा छन्। उनीहरूले एक भएर अगाडि बढ्ने प्रण गरिरहेका छन्।
माग पुरा गर्ने बेलामा यो अमला के हुन्छ भने यो गुट गुट भयो भनेदेखि नि यो फरक मत जान्छ नि त। फरक फरक म किन जानु? देशको परिवर्तन र जनताको परिवर्तन। म फेरि आह्वान गर्न चाहन्छु, फेरि म भन्न चाहन्छु, नयाँ पुस्ताका नेतृत्व गर्न चाहने साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जो पपुलर व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पपुलर व्यक्तिहरू विभाजित नहुनुहोस्।
देशै बनाउने भने हरेक नेपालीको जिम्मेवारी हो। त्यही भएर यसमा सबैजनालाई मिलाएर लानुपर्छ। बरु यसको नेतृत्व कसलाई दिने, बरु दुःख हामी गरौँला, लडौँला, अझै पनि फ्रन्ट लाइनमै हामी लडौँला, होइन? यसको नेतृत्वको श्रेय र यसको दुःखको कसैले लिन चाहनुहुन्छ म त्यो पनि दिन तयार छु।
हामी लिडर नभनौँ, हेर्नुहोस्, हामी एकत्रित भएर एउटा ठाउँबाट देशको चाहिँ जुन माग पुरा भएको छैन हाम्रो, त्यो माग चाहिँ मनाउनेतर्फ लाग्ने हो, त्यति हो।
जेनजी आन्दोलनको यो सफलता 76 जनाको अमूल्य जीवन र हजारौंको रगत पसिनाको प्रतिफल हो। यो योगदानलाई खेर जान नदिन जेनजी पुस्ताले आफ्नो आगामी यात्रालाई थप दृढताका साथ तय गर्नुपर्ने चुनौती छ। आन्दोलनका घाइतेहरूले पनि निरन्तर जेनजी अभियन्ताहरूलाई खबरदारी गर्दै आएका छन्, ताकि उनीहरूको बलिदान व्यर्थ नजाओस्। उनीहरूले जेनजी आन्दोलनको जगमा गठन भएको सरकारले समेत आफूहरूको माग सम्बोधन नगरेको आरोप लगाइरहेका छन्।
साथ सपोर्ट सरकारबाट पनि होइन, पहिला विगतमा अब जे भयो भयो, अबको दिनमा चाहिँ त्यस्तो नहोस्, सबै कुरा राम्रो नै होस् भन्ने चाहन्छु। अनि यो घाइतेहरूलाई कस्तो भइरह भनेपछि डिस्चार्ज भएर हस्पिटलबाट रुम गएपछि पनि कोही भेट्न नआउने होइन, हुन्छ नि त सरकारको तर्फबाट पनि नआउने यताउता। डिस्चार्ज भइसकेपछि मलाई लगभग कति दिनसम्म त कोही आएको पनि थिएनन् कि भेट्नलाई, यो गर्न अत्तो पत्तो केही पनि छैन कि। अहिले यो जस्तो पनि यो इन्सिडेन्ट भइरहेछ, उहाँहरूलाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने चाहिँ हाम्रो जेनजीहरूको माग हो कि।
एक त सूचनाको अभावले पनि हुनसक्छ होइन। मैले चाहिँ तपाईँको अलिक पछि थाहा पाएँ यो सुविधा दिँदैछ भनेर चाहिँ होइन। अनि तपाईँको मैले त्योभन्दा अगाडि आफ्नो खर्च आफै उठाइरहेको थिएँ। अनि जब मैले थाहा पाएँ, पहिला सुरु म ट्रमामा गएँ, यस्तो सुविधा छ अरे भनेर गएँ। तर त्यहाँ चाहिँ मलाई धेरै नै अलिकति चाहिँ अपमानपूर्वक व्यवहार गरियो होइन। मेरो टिकट पनि अल्ट्रा पोर भनेर चाहिँ काटियो कि। अनि मैले त त्यो वर्ग मेरो त्यो होला नहोला, तर मेरो योगदानको हिसाबले चाहिँ मलाई कदर गर्नुपर्ने हो, त्यस्तो पनि भएन।
जम्मा नेपाल सरकारले 7वटा जिल्लामा घाइतेहरू हुनुहुन्छ भन्ने आधारमा 7 जिल्लामा यो राहत रकम पठाएको छ। काठमाडौँ उपत्यकाभित्रको हकमा ललितपुर र काठमाडौँ जिल्ला, अब काठमाडौँ जिल्लाभित्र जति हुनुहुन्छ उहाँहरू कृपया काइन्डली हाम्रो सम्पर्कमा आइदिनु हुन पनि म आह्वान गर्छु। हाम्रो सम्पर्कमा भनेको उहाँले फोन कल गर्दा मात्रै पुग्छ। एक कल फोन गर्नुहोस्, मेरो टिम राहतसहित परिचय पत्रसहित ढोकैमा हाजिर हुन्छ। म त्यो चाहिँ अनुरोध गर्न चाहन्छु।
दशकौंदेखि नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको राजनीतिक सिन्डिकेटले राज्य कोषको दोहन गर्दै आयो, तर देश र जनताको अवस्था खासै सुधार आउन सकेन। जेनजी विद्रोहपछि नागरिकको चेतनामा ठूलो परिवर्तन आएको छ। अब जनताले केवल भाषण र आश्वासनमा विश्वास गर्ने छैनन्। आगामी दिनमा जनउत्तरदायी हुन नसक्ने र देश विकासको स्पष्ट खाका पेश गर्न नसक्ने कुनै पनि शक्ति जनताबाटै बढारिने निश्चित छ। त्यसैले आगामी फागुन 21 गतेको निर्वाचन परम्परागत राजनीतिको अन्त्य र वैकल्पिक शक्तिको उदयको रोचक सङ्घर्षको साक्षी बन्ने देखिन्छ।